नमस्कार मित्रहरू, आज म यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो डोपामाइन डिटक्स हो। यिनै पुस्तकबाट 5 टिप्स सेयर गर्नेछु जसबाट तपाईँको जीवन मिराकल बन्नेछ। आउनुहोस्। नम्बर 1, मस्तिष्कलाई विश्राम दिनुहोस्। हो, जहिले पनि हाम्रो मस्तिष्क चलायमान भयो भने थाक्छ, यसले नयाँ क्रिएटिभिटी सिर्जना गर्नको लागि ढिला गरिदिन्छ। त्यसकारणले समयमा दिनको केही समय शान्त भएर आफ्नो मस्तिष्कलाई विश्राम दिनुपर्छ। नम्बर 2, असली सन्तुष्टि खोज्नुहोस्। मित्र, अहिले हाम्रो दैनिक जीवनमा विभिन्न किसिमका डिस्ट्र्याक्सनहरू आउने गर्दछ, जस्तै युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम, हैन, यस्तो इन्टरनेट सोसियल फर्मबाट विभिन्न किसिमका डिस्टर्बहरूले गर्दा हाम्रो ब्रेनमा रहेको डोपामाइन सजिलै रिलिज गरिदिन्छ, जसले गर्दा हामीलाई खुसी हार्मोन रिलिज हुन्छ र खुसी हुन्छ। तर त्यो खुसी क्षणिक मात्र हुन्छ। वास्तविक खुसी भनेको हामीले आफ्नो पढाइमा, आफ्नो काममा, आफ्नो एक्सर्साइजमा र आफ्नो लक्ष्यप्रति काम गर्दामा लिनुपर्दछ। यसले मात्र हामीलाई वास्तविक रूपमा सफलता प्राप्त गरिदिन्छ। नम्बर 3, ध्यान र आत्मनियन्त्रण अभ्यास गर्नुहोस्। मित्रहरू, अहिलेको डिस्ट्र्याक्सन समयमा मानिसहरू ध्यान गर्नको लागि, आत्मनियन्त्रण गर्नको लागि चुकिरहेको हुन्छ। त्यसैले गर्दा हामी आफ्नो जीवनमा केही गर्नु छ भने, सफलता हासिल गर्नु छ भने हामीले आफ्नो ध्यान केन्द्रित गर्न सक्नुपर्दछ। भनिन्छ, जो मानिसले ध्यान केन्द्रित गर्न सक्छ त्यो मानिसले नै यो संसारलाई आफ्नो मुठीमा बनाउन सकिन्छ र आफू चाहेको सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारणले मित्र, हामीले आफ्नो जीवनमा केही समय छुट्याएर भए पनि ध्यान अभ्यास गर्नुपर्छ र आत्मालाई नियन्त्रण गर्ने कला सिक्नुपर्दछ। र भागवत गीतामा पनि भनिएको छ, जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ त्यसैले सम्पूर्ण कुरालाई पाउन सक्छ। नम्बर 4, ठुलो लक्ष्य होइन, बरु सानो सानो लक्ष्य लिने, त्यसलाई कम्प्लिटली पुरा गर्ने हाम्रो दिनचर्या बन्नुपर्छ। त्यसबाट हामी सेटिस्फाई भएर, त्यसबाट मोटिभेट भएर अरू काम गर्नको लागि पनि हामीलाई मद्दत पुग्दछ। नम्बर 5, सधैँ सन्तुलनमा रहने। लाइफमा काम र सबै कुराहरूको ब्यालेन्स मिलाएर गर्नुपर्दछ। जहिले पनि काममा मात्र बिजी भएर पनि हुँदैन, होइन, पैसा कमाउन मात्र बिजी भएर पनि हुँदैन, होइन, अरू कुनै एक्टिभिटी गर्नको लागि मात्र बिजी भएर पनि हुँदैन। सबै कुरालाई सन्तुलनमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने जीवनमा साँच्चै नै सफलता हासिल गर्न र साँच्चीकै चाहेको खुसी प्राप्त गर्न सक्छौँ। नमस्कार।